हजुर सबैको कल्याण र मंगलको कामनाका साथ भगवान समक्ष बिन्ती बिसाएको छु। हजुर जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, सबैलाई मेरो हृदयको भित्र भागबाट आएको छु। सारा प्राणी जगतको कल्याण र मंगलको प्रार्थनाका साथ म आज हजुरको माझमा फेरि पनि पुनः आएको छु र सबैलाई मेरो न्यानो स्वामी अनि जय प्रेम। सो आजको एपिसोडमा हामी शून्यताको विषयमा डिल गरिरहेका छौँ। योभन्दा अगाडि पनि शून्यताको सवालमा हामी भगवान को होइसिन्छ भन्ने कुरामा डिल गरेका थियौँ। सो शून्यता के हो त? शून्यताको शून्य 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 वेगमा परम चेतना छ। शून्यताको शून्य शून्य भागमा अनि मन ध्वनि प्रसिद्ध छ। शून्यताको शून्य तालमा निहित बनेको तत्व तत् यो, नदेख्ने देख्ने चिज जो जगतमा, सब नै शून्यमय हो। शून्यताको शून्य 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 वेगमा परम चेतना छ भनेको शून्यताको जुन पहिलो प्योर जुन शून्यताको लेभल छ, त्यहाँ चाहिँ परम चेतना अर्थात् सुप्रिम कन्सियसनेस अर्थात् भगवान होइसिन्छ। शून्यताको शून्य शून्य भागमा अर्थात् दोस्रो लेभलमा मन हाम्रो जुन छ, त्यो मन त्यो पनि एउटा शून्यताकै चिज हो र ध्वनी जुन आवाज छ त्यो कुनै वस्तु होइन। जस्तै मन, ध्वनी त वस्तु होइन, जुन ध्वनी छ त्यो एउटा वेभ हो। मन त झन एउटा यस्तो चिज हो, वेभ पनि होइन, जस्ट मन मन हो। मनको कुनै वस्तुमा एक्जिस्टेन्स छैन। मन एउटा शून्य फोममा छ। सो मन ध्वनिहरू यो शून्यताको दोस्रो भागमा छन् र शून्यताको तेस्रो भागमा चाहिँ यो हरेक जो चिजहरू छ, इभन शरीर हाम्रो जुन बनेको छ, हाम्रो शरीरका हरेक अंगहरु लगायत यो साउन्ड सिस्टम, यो मोबाइल, हार्मोनियम, हरेक चिजहरू जो पनि छ संसारमा देखिने ब्रह्माण्डमा, तारा, ग्रह, नक्षत्र सबै शून्यताको तेस्रो पंक्तिमा छन् अर्थात् शून्यताको तेस्रो लेभलमा छन्। सो शून्यताको पहिलो जुन प्योर शून्य लेभल छ भगवानको एक्जिस्टेन्स, र शून्यताको दोस्रो लेभल छ जो वस्तु होइन, तत्त्व होइन, जो मन फर इक्जाम्पल, र तेस्रो लेभलमा चाहिँ सारा संसारका हरेक चिजहरू छन्। यो सबै शून्यताले नै बनेको हो भन्छ लभिजम दर्शनले। यस विषयमा अझ एक्सप्लेन गर्नुभन्दा अगाडि हामी अर्को भर्समा जाउँ। मान्छेको ज्ञानभन्दा गहिराई रहस्य अनेकौं गाथामै छ। इन्द्रियहरूबाट मिल्छ ज्ञान जो अधुरै कैयौँ रहन्छ। ब्रह्माण्डको अस्तित्व कसरी कहिले आयो थाहा कसैलाई, बुझ्दैन आफ्नै शरीर मानव रहस्य ज्ञान छ पराई। सो यहाँ एउटा यो भर्सको जुन लाइनलाई म पार्टिकुलर लिएर हजुरसँग, यो भर्सको एउटा पार्टिकुलर लाइनलाई लिएर हजुरसँग म कुरा अहिले गर्छु। ब्रह्माण्डको अस्तित्व कसरी कहिले आयो थाहा कसैलाई, बुझ्दैन आफ्नै शरीर मानव रहस्यको ज्ञान छ पराई। सो बिग ब्याङ थ्योरीको आधारमा हेर्ने हो भने युनिभर्सको सुरुवात चाहिँ वरिपरि 13.8 बिलियन इयर्स अगाडि भएको छ। पहिला एउटा सानो बिन्दु थियो, एकदमै कन्डेन्स, एकदमै सानो सानो त्यो बिन्दु चाहिँ थियो र त्यो जुन बिन्दु छ त्यो चाहिँ 13.8 बिलियन इयर्स अगाडि ब्याङ भयो, ठुलो ब्याङ। ब्याङ भनेको बिग ब्याङ भनेको एकदम बिग ब्याङ, ठुलो ब्याङ भयो, ठुलो ब्रस्ट भयो। अनि त्यसपछि त्यहाँदेखि चाहिँ अहिलेका जति तारा मण्डल ग्रहहरू छन् सबै बिस्तारा बिस्तारा फैलिँदै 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 गए, एक्सपान्ड हुँदै गयो, एक्सपान्ड हुँदै गयो। युनिभर्स एक्सपान्ड भइरहेको छ भनिन्छ नि, त्यसको मतलब नै हो कि every second, every millisecond universe चाहिँ एक्सपान्ड भइरहेको छ। त्यतिखेरको समयदेखि जुन स्टार्सहरू बने, सबएटोमिकको पार्टिकल्सहरू, त्यहाँबाट बनेका स्टार्सहरू, हरेक कुराहरू चाहिँ पर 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 अझ गइरहेको छ, एक्सपान्ड भइरहेको छ भनिएको छ, लेखिएको छ। In 1927, an astronomer named Georges Lemaitre had a big idea. He said that a very long time ago, the universe started at just a single point. He said the universe stretched and expanded to get as big as it is now, and that it could keep on stretching. Georges Lemaitre, उहाँ बेल्जियन क्याथोलिक क्रिस्चियन हुनुहुन्थ्यो र उहाँले 1927मा यो खालको पोस्टुलेट गर्नुभयो। Edwin Hubble concluded from analysis of galactic redshifts in 1929 that galaxies are drifting apart. This is important observational evidence for an expanding universe. So Edwin Hubble चाहिँ कसरी यो ग्यालेक्सिजहरू चाहिँ ड्रिफ्टिङ अपार्ट, एकअर्कामा टाढा टाढा गइरहेका छन् भन्ने कुरा 1929मा उहाँले पत्ता लगाए, साँच्चै ग्यालेक्सिजहरू पर पर गइरहेका छन् भनेर। सो यो कुरा लगभग प्रुभन भयो कि स्टार्सहरू पर पर गइरहेका छन् भनेर। सो बिग ब्याङको कुरा यति। यहाँ प्रब्लम तर के छ भने बिग ब्याङ थ्योरी आफैमा क्रिटिसिजम बिनाको थ्योरी छैन। सो बिग ब्याङ थ्योरीमा जस्तै होराइजन प्रब्लमहरू छन्, फ्ल्याटनेस प्रब्लम छ, मोनोपोल प्रब्लम छ यो। तर अहिलेलाई सपोज हामी यसरी मानौँ, यो प्रब्लमलाई सेट असाइड, साँच्चै नै बिग ब्याङ थियो अरे, बिग ब्याङ भए 13.8 बिलियन इयर्स अगाडि बिग ब्याङ, ठुलो ब्याङ भएर सानो चिजबाट। यहाँ बुझ्न नसकिने कुरा रहस्य के छ भने त्यत्रो एउटा सानो इन्फिनेटली कन्डेन्स चिज, जुन सानो एउटा बालुवाको एउटा टुक्राभन्दा पनि सानो मसिनो चिज ब्याङ भएर यति विशाल ब्रह्माण्ड चाहिँ कसरी बन्यो? त्यो ब्याङबाट कसरी यति ठुलो कुराहरू, यति चिजहरू आए, तारामण्डल, ग्रहहरू, how come, how is it possible? एउटा पुरो रहस्यका कुरा छ एउटा त्यो। अर्को त्यो सानो पोइन्ट नै मात्र त्यहाँ थियो त कि त्यत्रो त्यस्तो पोइन्टहरू अरू पनि छन् र अरू पनि थिए, त्यो पनि अर्को प्रश्न छ। र त्यो पोइन्ट किन त्यहाँ थियो र कहिलेदेखि त्यो थियो? र त्यो ब्याङ भयो अरे 13.8 बिलियन इयर्स अगाडि। तर त्यो चिज रियली ब्याङ भयो अरे, त्यो चिज कहिलेदेखि त्यहाँ थियो र किन थियो? सो यहाँ भनिएको छ ब्रह्माण्डको अस्तित्व कसरी कहिले आयो थाहा कसैलाई? यो ब्रह्माण्डको अस्तित्व कहिलेदेखि सुरुवात भयो भन्दा यो अहिलेको युनिभर्सको चाहिँ 13.8 बिलियन्स मानौँ सपोज। तर त्योभन्दा अगाडि स्पेस थियो कि थिएन? त्योभन्दा अगाडि यो आकाश थियो कि थिएन? राइट? त्योभन्दा अगाडि के चिज थियो, के चिज थिएन? नथिङ एट अल, समथिङ, त्यो खालि पोइन्ट मात्रै, ओर समथिङ एल्स? त्यो ज्ञान धेरै रहस्यको कुरा छ। अरू पनि थ्योरिजहरू थिए, जस्तै steady state universe theory, bouncing cosmology theory, plasma universe, the electric universe theory, the black hole theory, यी सबै राइभल थ्योरिजहरू थिए। यो सबै थ्योरिजहरू युनिभर्स कसरी बिगान भयो भनेर। त्यसमध्ये एउटा अत्यन्त राइभल थ्योरी चाहिँ स्टेडी स्टेट युनिभर्स थ्योरी थियो, बिग ब्याङको alternative theory. The steady state model was proposed by three individuals in 1948, Hermann Bondi, Thomas Gold, and Fred Hoyle. It is based on the assumption that on the large scale, the universe is completely homogeneous, that it looks the same from everywhere, from anywhere in the universe. The Big Bang theory believes that the universe always changes, but the steady state theory believes it is and always has been the exact same, forever and will never change. The Big Bang believes it was formed by a big ball of matter and it hasn't always been around and will eventually die. यसरी डिफरेन्स छ। The steady state मोडलले भन्छ यो युनिभर्सको कुनै पनि बिगिनिङ छैन, यो युनिभर्सको एन्डिङ पनि छैन, जस्तो छ त्यस्तो हुन्छ, चेन्जेस पनि छैन, हुँदैन, एक्सपान्ड भइरहेको छ बट then चेन्जेसहरू हुँदैनन् भनेर भनेको छ। तर बिग ब्याङले भन्छ न न न, कुनै टाइम बिग ब्याङ भयो 13.8 बिलियन इयर्स अगाडि स्टार्टिङ युनिभर्सको स्टार्टिङ पोइन्ट थियो र यो चेन्ज भइरहेको छ, एभ्री मोमेन्ट चेन्ज भइरहेको छ। र अहिलेको अब्जर्भेसनमा हेर्दै जाँदा अहिलेको हाम्रो कस्मोलोजी साइन्स, एस्ट्रोनोमी साइन्सले साँच्चै नै त्यो कुरा प्रुभ गर्दै गयो कि होइन, युनिभर्स चेन्जेस भइरहेको छ, युनिभर्स एक्सपान्ड भइरहेको छ, थुप्रै चेन्जेसहरू आइरहेका छन् र यसको बिगिनिङ पोइन्ट पनि थियो। किनभने हरेक कुराहरू हेर्दाखेरि एक्सपान्ड भएर भएर गइरहेको छ भने कहीँ न कहीँ बिगिनिङ पोइन्ट पहिला हुनुपर्छ नि, र त एक्सपान्ड भइरहेको छ, कहीँ न कहीँबाट सुरुवात पोइन्ट भएर न त त्यहाँबाट टाढा टाढा जाने हो, कहीँ न कहीँ सुरुवात पोइन्ट हुन्छ नै, त्यसले गर्दा त्यो सुरुवात पोइन्ट चाहिँ बिग ब्याङ हो भनेर बिग ब्याङ थ्योरी भन्छ। These are the differences between steady state model and the Big Bang theory. हुनसक्छ भोलिको दिनमा अर्को थ्योरी आउन सक्छ, राइभल थ्योरी हुन तर फेरि पनि अघि मैले भने जस्तै बिग ब्याङ थ्योरी विदाउट प्रब्लम्सको होइन। Horizon problem, flatness problem, monopole problem, there are so many problems are there. र त्यो सँगसँगै अरू कुरा मैले जुन भने कि बिग ब्याङ जुन भयो त्यो एउटा infinitely tiny, infinitely tiny, infinitely condensed, infinitely small, tiny, tiny thing, त्यो चाहिँ ब्याङ भएर होल युनिभर्स बन्नु, त्यो एउटा नर्मल ब्रेनले भ्याउँदैन त्यो सोच्नु। अर्को कुरा किन त्यहाँ ब्याङ भयो, कहिलेदेखि त्यो थियो सानो इन्फिनाइटली कन्डेन्स पोइन्ट, सानो बिन्दु किन थियो, कसले राख्यो? I think हो यस्तै कुराहरूमा मान्छेले रिलिजियस आर्गुमेन्ट्सहरू आइदिन्छ अनि भन्छ होइन, त्यो भगवान्ले राखिदिएको थियो, भगवान्ले गरिदिएको थियो। I'm not here to claim that, but मैले भन्न खोजेको कुरा I think त्यो भगवान्ले राखिदिनु भयो, भगवान्ले यहाँ गरिदिनु भयो, त्योभन्दा धेरै परको कुरा हो। अझ भगवान्को कुरा, अझ धेरै परका कुरा। Let us not bring the भगवान or God into the gap. Jab gap हुन्छ, साइन्सले एक्सप्लेन गर्न सकेन, यताउति गर्न सकेन, अनि त्यहाँदेखि भगवान ल्याइदियो। Not like that. त्यति सानो भगवान्लाई भगवान हल्का भइसिन, मान्छेको दिमागले भ्याएन कि के भएन, भगवान्लाई ल्याइदियो। Not like that. But त्यो जुन इन्फिनाइटली टाइनी भने जस्तो इन्फिनाइटली एउटा रहस्य छ, त्यो भित्रको अझ गहिराई रहस्यहरू थुप्रै हुन्छन्, थुप्रै छन्। अब यो भर्सलाई हामी यति नै राखौँ। अब तेस्रो भर्समा हामी जाउँ। जसरी हुन्छ तरल बाफमा परिणत, बाफ हुन्छ तरलमा, टुट्दैन प्रलीन शून्यताको कतै फरक मात्रै स्वरूपमा। जसरी शरीरमा शून्य प्रभाव भई राख्छ प्रभाव शरीरमा, त्यसरी नै शून्यताको तत्त्वमा अनि वस्तुको शून्यतामा। जसरी हुन्छ तरल बाफमा परिणत, बाफ हुन्छ तरलमा। हामीले देखेका छौँ नि है, यदि पानी तताउने हो भने पानीबाट बाफ निस्किन्छ र तरलबाट बाफ बनेर आउँछ। अनि फेरि बाफ चाहिँ सेलियो भने फेरि बाफ तरलमा आउँछ। त्यस्तै तरल ठोसमा, जस्तै बरफमा, हिउँमा परिणत हुन्छ धेरै चिसो भयो भने, र अलि तातो हट भयो भने फेरि त्यो ठोस चिज चाहिँ हिउँ अथवा बरफ चाहिँ फेरि तरलमा परिणत हुन्छ। लाइक that, टुट्दैन प्रलीन शून्यताको कतै फरक मात्रै स्वरूपमा। केवल शून्यताको चाहिँ स्वरूप मात्र फरक हो, तर शून्यताको प्रलीन चाहिँ टुट्दैन। जहाँ पनि शून्यतै शून्यता प्रेजेन्ट छ। हाम्रो शरीरमा शून्यता प्रेजेन्ट छ, शून्यताले नै बनेको हो यो हाम्रो शरीर। अनि हाम्रो यो युनिभर्समा जति पनि ताराहरू छन्, ग्रहहरू छन्, सबै शून्यताले नै बनेको चिजहरू हुन्। How come, कसरी? यो मैले पहिला भनेको छु, हजुरले याद अवश्य गरेको हुनुपर्छ। कसरी त्यो के एक्सप्लेन मैले गरेको थिएँ। जसरी शरीरमा शून्य प्रभाव भई राख्छ प्रभाव शरीरमा, त्यसरी नै शून्यताको तत्त्वमा अनि वस्तुको शून्यतामा। जसरी शरीरमा शून्य प्रभाव भई राख्छ प्रभाव शरीरमा, सो शरीरमा चाहिँ शून्य प्रभाव भई राख्छ प्रभाव शरीरमा, कसरी चाहिँ त्यस्तो भयो त? हामी अहिलेको वर्षमा हेरेका थियौँ नि, शून्यताको शून्य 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 भित्र चाहिँ परम चेतना हुनुहुन्छ, सुप्रिम कन्सियसनेस। त्यो चाहिँ पहिलो नम्बर भयो शून्यताको, प्योर शून्यता भयो। अनि शून्यताको दोस्रो लेभलको चाहिँ हामी मन भन्यौँ नि अघि नै, मन पनि एउटा शून्यताको प्रतीक हो। त्यसको न एक्जिस्टेन्स छ मनको, है, मनको I mean मनको न वस्तु छ, एक्जिस्टेन्स छ तर वस्तुमा एक्जिस्टेन्स छैन। मन त एटमले बनेको चिज होइन नि, हरेक चिजहरू जो पनि देख्छौँ त्यो सबै एटमले बनेको छ, तर मन त एटमले बनेको होइन नि, तर पनि मनको एक्जिस्टेन्स छ। मन त खालि शून्य हो। हो, त्यो मन केले बनेको हो त भन्दा शून्यताले बनेको। शून्यता मन केही पनि होइन नि खासमा त है। एटमले बनेको छैन मन, कुनै वस्तुले बनेको छैन, वेभले बनेको छैन, मन केले बनेको छ? एउटा शून्यताले बनेको छ। र शून्यताको दोस्रो लेभलको शून्यताले बनेको छ भनेको छ यो भर्समा। एउटा यो भन्दा भन्दा हजुरलाई म के पनि भनिराखौँ भने यो जति डिफिकल्ट कुराहरू छन् यो संसारमा, स्पिरिचुअल कुराहरू अहिलेसम्म प्राय बुझ्न सक्ने स्थिति त्यति भएन। शास्त्र हाम्रो ऋषि महात्माहरूले शास्त्रहरू हामीलाई दिनुभयो, बडो ठुल्ठुलो ज्ञानहरू ढड्डाहरू हामीलाई दिनुभयो, वेदशास्त्रहरू, गीता भागवत, बाइबल, कुरानहरू अनि मुन्दुम शास्त्रहरू, जेन्दा अवेस्ता शास्त्रहरू छन्। थुप्रै ऋषि महात्माले ज्ञान दिनुभयो, तर अझ पनि त्यसको विश्लेषण त्यहाँभित्र रहेका कुराहरू थुप्रै छन् जो हामी बुझ्न सक्दैनौँ, राइट? सो त्यही कारणले गर्दा मेरो एउटा इफोर्ट चाहिँ पहिलादेखि हजुरलाई भन्दा आएको कुरा, हजुरलाई म एक्सपिरियन्स लेभलमा लान चाहन्छु। Rather than I talk and I give you speech and then you will understand it. त्यो बिलिफ एउटा सिस्टम सुरुवात हुन्छ, फेथ सिस्टम सुरुवात हुन्छ। गुरु हजुरले यसरी भन्नुभएको छ, त्यसले गर्दा यस्तो अरे नि त, त्यो एउटा विश्वास भयो नि, गुरु हजुरले भन्नुभयो त्यसले गर्दा मैले विश्वास गरेँ, खालि यो विश्वासमा मात्रै रह्यो, but I don't want that. त्यही कारणले म भन्छु हजुरलाई, म कुनै पनि मेरो प्रिय आमा बाबा नानीहरूलाई मेरो लागि डिसाइपल्स कोही पनि छैन, मेरो लागि आमा हुनुहुन्छ, बाबा, मेरो आमा बाबा, मेरो नानीहरू हुनुहुन्छ, बस लाइक that. म गुरु बनाउन आएको हो, चेला बनाउन आएको होइन। पहिला हाम्रो एउटा कोटेसन थियो नि, I want you to understand or realize or experience the things that the phenomenon that is seems to be quite difficult. म त्यही कारणले गर्दा जस्तै अहिले पनि शून्यता के हो त, हामीले सुनिराखेका थियो एम्प्टिनेस, कसरी बुझ्ने, के बुझ्ने। यहाँनिर एउटा उदाहरण मैले दिएँ, मन। मन त केही चिजले पनि बनेको होइन, तर पनि मनको एक्जिस्टेन्स छ। त्यो मनको शून्यताको एउटा चाहिँ इक्जाम्पल हो। र हामीले भनेका छौँ अहिले अर्को भर्समा आउँछ, शून्यता केही पनि होइन तर सबै कुरा पनि हो शून्यता। That means शून्यता त केही पनि होइन, मन त केही पनि होइन, तर मनले थुप्रै काम गर्छ नि। मन ले नै हो राम्रो राम्रो काम गर्ने, राम्रो मन गरौँ भन्छौँ नि हामीलाई, राम्रो मन गरौँ, राम्रो सोच गरौँ, राम्रो विचार राखौँ, कम्पासनको मन हामीले राख्नुपर्छ, अरूलाई हेल्प गर्नुपर्छ। मलाई त एकदमै उहाँहरूलाई सहयोग गर्ने मन जाग्यो हो भन्छौँ नि हामी। मन केही पनि होइन तर त्यस्तो सहयोग गर्ने, जाग्ने, मान्छेलाई मोटिभेट गर्ने, एक्सनमा लाने के हो त? मन हो नि। त्यसो भए शून्यता केही पनि होइन तर शून्यता सबै कुरा हो। त्यसको मतलब मनले त धेरै कुरा गर्छ, त्यति मात्र होइन, तर त्योभन्दा गहिराई पनि शून्यताको शून्यता छ। त्यो हो सारा ब्रह्माण्ड नै शून्यता हो, सारा चिजको भित्र गहिराई सोर्स नै शून्यता हो भनेको छ। त्यो अझ हामी गहिराईमा बुझ्दै जान्छौँ। तर यहाँ अझ यो म एउटा भन्छु, शरीर जसरी शरीरमा शून्य प्रभाव भइरहेको छ, प्रभाव शरीरमा, त्यो शून्य चाहिँ कसरी शरीरमा प्रभाव भएर प्रभाव शरीरमा कसरी देखाउँछ त भन्दा, फेरि पनि जस्तै मनलाई इक्जाम्पल लिउँ। म ठ्याक्क हेरिराखेको छु, केही चिज देखिरहेको छु दुखी मान्छेहरूलाई, अनि मेरो मनले भन्छ, आहा उहाँलाई त हेल्प पो गर्नुपर्छ त, सहयोग पो गर्नुपर्छ, भोकाइरहेका रहेछन्, एउटा ब्रेड भए पनि किनेर दिन्छु है। मन भयो नि, त्यो मनले इफेक्ट पार्यो पारेन शरीरमा, पार्यो नि होइन। त्यो शरीर अब के भयो, त्यो मन त्यस्तो भइसकेपछि शरीर गयो, यो शरीर ठुई ठुई हिँडेर गयो पसलमा, अनि एउटा ब्रेड किन्यो, अनि ब्रेड किनेर दियो। त्यो केले गर्दा दिएको? मनले गर्दा। सो मन एउटा शून्यताको दोस्रो लेभलको इक्जाम्पल हो, शून्यताको दोस्रो लेभल हो। त्यो मनले शून्यता अर्थात् मन भनेको नै शून्यता यहाँ यो वर्षले भनेको छ। र त्यही शून्यताको कारणले गर्दा शरीरमा प्रभाव भयो, शरीरलाई एक्सनमा लगायो, राइट? जसरी शरीरमा शून्य प्रभाव भई राख्छ प्रभाव शरीरमा, त्यसरी नै शून्यताको तत्त्वमा अनि वस्तुको शून्यता, वस्तुको पनि फेरि शून्यतामा प्रभाव हुन्छ भनिएको छ श्लोकमा। अब अरू इक्जाम्पलहरू दिँदा हामी बुझ्दैनौँ, हामी थोरै सानो यही इक्जाम्पल हामी दिउँ। यही फेरि मनलाई नै होइन, जस्तै एकछिनको लागि कसरी चाहिँ शरीरले अथवा वस्तुले शून्यतालाई प्रभाव पार्छ त भन्दाखेरि, जस्तै म सुतिरहेको छु, मलाई अलिक सुत्नु अनकम्फर्टेबल भयो, एकदमै गाह्रो भयो, अनि त्यतिखेर के भयो, अनि आ तेरिका कस्तो नराम्रो खटिया रहेछ, मेरो मन जाग्यो नि त्यस्तो होइन र, लाइक that. त्यो चाहिँ शरीरले प्रभाव पारेको मनलाई। अनि त्यस्तै एकछिनको लागि सपोज म बसिराखेको छु, त्यस्तो केस हजुरको लाइफमा पनि भएको होला, कोहीजनाहरू त्यहाँ बसिरहेका छन्, अनि उहाँ चाहिँ बोलेको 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 बोलेकै छ, आफू चाहिँ सुनिराखेको छ है, बोलेको बोलेकै छ, अर्थात् केही अब अनि आफूलाई इरिटेट लाग्छ नि है, अनि इरिटेट लाग्दा फेरि मनलाई बोझिलो भयो, अनि शरीरमा इफेक्ट भयो, उहाँले बोलिरहेको छ धेरै, त्यो बोले झन्झन आफूलाई लाग्यो, आफूलाई कस्तो अप्ठ्यारो लाग्यो, अन्त मनमा फेरि कस्तो खालको मान्छे रहेछ जस्तो हुन्छ नि, त्यो फेरि शरीरबाट एक्सनको। अनि त्यस्तै अब शरीरमा भोक लागेको छ, तिर्खा लागेको छ भने, शरीरमा भोक लागेको छ भने अनि त्यो शरीरको प्रभावले मनलाई के भन्छ, अब खाना खानुपर्छ। अनि खानामा पनि चोइसेस छ फेरि, ढिँडो खाने कि मकैको खाना खाने कि है चामल धानको खाना खाने कि, फेरि त्यो मनको प्रभाव त्यसरी जान्छ है। त्यो अप्सनहरू दियो नि, फर इक्जाम्पल खाना खानुलाई धेरै खालको खानाहरू छ, अब कुन खालको खाना खाने, कुन खालको खाना खाने, त्यो आफ्नो शरीरको जुन हङ्गरले कतातिर इम्प्याक्ट पार्यो, फेरि मनलाई इम्प्याक्ट पार्यो। र गर्दा मनले शरीरलाई, शरीरलाई मनलाई इम्प्याक्ट पार्छ। र मन एउटा शून्यताको दोस्रो लेभलको चाहिँ एक्जिस्टेन्स हो। त्यो चाहिँ त्यसले गर्दा यहाँबाट अब हामी बुझ्यौँ कि शून्यताले कसरी वस्तुलाई इफेक्ट पार्छ र वस्तुले कसरी शून्यतालाई इफेक्ट पार्छ। त्यसको मतलब टुट्दैन, प्रलिप्त शून्यताको कतै फरक मात्रै स्वरूपमा। त्यसर्थ त्यो वस्तु पनि शून्यतै हो, फेरि त्यो मन पनि शून्यतै हो है, त्यो चेतना पनि शून्यतै हो, सबै शून्यतै हो, शून्यता। त्यो प्रलिप्त चाहिँ कहीँ छुटेको छैन, केवल स्वरूप मात्र छुटेको छ। जस्तै शरीर देखिन्छ, मनको तरङ्ग एउटा हो, त्यो एक्सपिरियन्स गरिन्छ, तर त्यो शून्यतै हो। दुईटा कुरा, केवल स्वरूप भिन्न हो। एउटा भजन हामीले गाउने गर्थ्यौँ नि है, राम र श्याम कुनै फरक छैन, रूपको मात्र फरक हो, तर एउटै हो भने जस्तै नि वस्तु र चाहिँ शून्यता कुनै फरक छैन भनेको छ। सो यहाँबाट केही चाहिँ अझ गहिराइमा शून्यता के हो बुझ्नुभयो भनेर म आशा गर्छु। र अघि मैले भन्दै थिएँ कि हरेक जो डिफिकल्ट कुराहरूलाई पनि सिम्पल रूपमा एक्सप्लेन गरेर हजुरलाई बुझाउने मेरो प्रचेष्टा छ। म जति मैले बुझेको छु, जति मसँग जो जति भगवानको कृपाले मलाई ज्ञानको इन्लाइटन छ, त्यो ज्ञान चाहिँ हजुरलाई म सबै दिन चाहन्छु। र निर्वाणका कुरा पनि, सोलका कुरा पनि, संसारबाट परका कुराहरू पनि यसरी हामी सबैले एक्सपिरियन्स गर्ने, रियलाइज गर्ने, केवल मैले भनेको माध्यमबाट, मैले भनेको कारणले गर्दा मात्र होइन, तर त्यो सबैले रियलाइज गर्नुपर्छ है भनेर म भनिरहन्छु नि। त्यही कारणले गर्दा धेरै ध्यानहरू दिन्छौँ, मेडिटेसनहरूमा, तपस्याहरूमा। अनि त्यस्तै यो कन्सेप्टहरू पनि म अलिक अलिक इजी तरिकाले, हजुरले बुझ्ने तरिकाले प्रस्तुत गर्ने प्रयास गरिरहेको छु। जस्तै सोलको कुरा पनि, आत्मा के हो के हो, कहाँ छ, कता छ, आत्मा छ अरे, संसारबाट मरेपछि त्यो आत्मा चाहिँ मर्दैन अरे, यो खालको कन्सेप्ट त हामीलाई थियो नि, तर आत्मा के हो त वास्तवमा, त्यो निकै गाह्रो थियो। अनि मैले 2016 को दुखहरण पूजामा पत्रीमा भनेको थिएँ, आत्मा भनेको नि सूक्ष्म चेतना हो। सूक्ष्म चेतना त फिल गर्न सकिन्छ नि, चेतना के हो त्यो फिल गर्न सकिन्छ नि। जस्तै कुनै कुरा बाहिर के के भइरहेको छ, चेतनाले ठक्क थाहा पाइदिन्छ। अब 4 बजे बिहान म उठ्नुपर्ने भनेर एकदमै धेरै हामीले कन्सियसली आफूलाई भन्यौँ भने, साँच्चै अर्जेन्ट परेको छ भने अलार्म नै चाहिँदैन, प्रायः ठ्याक्कै त्यो टाइममा उठि पनि रहेका हुन्छौँ। यो चेतनाले एउटा काम गरिरहेको हुन्छ। सो चेतनाको एक्जिस्टेन्स त छ, अवश्य छ है, चेतनाको एक्जिस्टेन्स त छ। हामी कहिलेकाहीँ एकटक लाएर बसिरहँदा मान्छेले तर्सायो भने तर्सिन्छौँ हामी, त्यसको इम्प्याक्ट पनि चेतनासँग छ। हामी चेतित भयौँ, त्यतिखेर अवेर भयौँ, बुम अवेरनेस भन्ने छ नि है, हो त्यो चेतना त छ नि। जस्तै हामी कहीँ दुखिरहेको छ, त्यो दुखिरहेको थाहा पाइरहेका छौँ, त्यो चेतना त छ नि है। हो त्यो चेतनाको अझ गहिराई सूक्ष्म चेतना चाहिँ सोल हो, आत्मा हो। कति कति एउटा सजिलो भयो नि अब आत्मा के हो भनेर बुझ्नलाई। त्यसले गर्दा प्राय आत्माको कन्टेक्समा मैले सूक्ष्म चेतना भनेर प्रयोग गर्ने गर्छु, किनभने सूक्ष्म चेतना त आफूलाई एक्सपिरियन्स भएको चिज हो, आफूलाई थाहा भएको चिज हो, आफू अवेर भएको चिज हो, आफू सूक्ष्म चेतना हो, राइट? सो सोल बुझ्नु गाह्रो भएन। त्यस्तै शून्यतालाई बुझाउन मैले यहाँ अरू विविध केही इक्जाम्पलहरू दिएको छु, केही हदमा हजुरले बुझ्दै हुनुहुन्छ भनेर म आशा गर्छु। अब हामी अर्को वर्षमा जाउँ। शून्यता होइन केही तर हो सबै शून्य शून्य सबमा। मैले अघि भन्दै थिएँ नि, शून्यता केही पनि होइन, नथिङ। शून्यता is nothing but everything. The emptiness is nothing but everything. Lafism फिलोसफीको जुन एम्प्टिनेस छ, एम्प्टिनेसलाई कहीँ कसरी एक्सप्लेन गरिएला, जस्तै डिक्सनरीमा एम्प्टिनेस भनेको खालीपना भन्छ है, तर लभिजम फिलोसफीले बुझ्ने एम्प्टिनेस शून्यता र डिक्सनरीले बुझ्ने अरू एङ्गलबाट बुझ्ने शून्यता डिफ्रेन्ट हुन सक्छ। सो लभिजम फिलोसफीले बुझ्ने जुन शून्यता छ, त्यो शून्यता is really nothing, केही पनि होइन, बट एभ्रिथिङ। शून्यता होइन केही तर हो सबै शून्य शून्य सबमा। हरेक कुराहरू यो शून्यताले नै बनेको छ। सो एकछिनको लागि सपोज एउटा उदाहरण लिउँ, हजुरको हातमा मोबाइल छ, let's say यो मोबाइल वस्तु हो नि, एटम्सले बनेको छ यहाँ है, बिलियन्स बिलियन्स एटम्सहरूले बनेको हो यो मोबाइल। यो मोबाइललाई हामीले टुक्रा पार्ने हो भने, दुई टुक्रा पार्ने हो भने हाफ हुन्छ। त्यो दुई टुक्रा पारेर जुन फेरि एउटा टुक्रा ल्याउँ, त्यो एउटा टुक्रालाई फेरि टुक्रा पार्ने हो भने सानो बन्छ, फेरि सानोलाई टुक्रा पार्ने हो भने सानो बन्छ, सानोलाई टुक्रा पार्ने हो भने सानो बन्छ। अनि टुक्रा पार्दै पार्दै जाँदा हामी कहाँ जान्छौँ? हामी एटममा जान्छौँ। र एटमलाई फेरि टुक्रायौँ भने प्रोटोन, इलेक्ट्रोन, न्युट्रोनमा जान्छ। इलेक्ट्रोन बाहिरबाट हुन्छ, प्रोटोन न्युट्रोन इनर साइडमा हुन्छ। र त्यसलाई पनि हामी टुक्राएर गयौँ भने यदि सम्भव भएको भए टुक्राएर जाने हो भने कहाँ हामी पुग्थ्यौँ? केही पनि रहँदैन, एभ्रिथिङ शून्यता। एटममा जान्छ, एटमलाई पनि टुक्रायौँ भने इलेक्ट्रोन अनि प्रोटोन न्युट्रोन, जो सेन्टरमा छन् प्रोटोन न्युट्रोन, इलेक्ट्रोन बाहिरबाट घुमिरहेको हुन्छ। र त्यसलाई पनि फेरि टुक्रायौँ भने त के हुन्छ? टुक्राउँदै टुक्राउँ त्यसलाई पनि फेरि टुक्रायौँ टुक्रायौँ भने के हुन्छ? नथिङ, एम्प्टिनेसमा पुग्छौँ, खालीमा पुग्छौँ। तर त्यो खाली चिजले नै बनेको हरेक चिजहरू हुन्, राइट? फर्स्ट ल अफ थर्मोडाइनामिक्सले भन्छ energy can be change from one form to another but it cannot be created or destroyed. Energy can neither be created nor destroyed. एनर्जीलाई create गर्न पनि सकिँदैन, डिस्ट्रोय गर्न पनि सकिँदैन। फर्स्ट ल अफ थर्मोडाइनामिक्समा हामी हेर्छौँ। But then logically, it's possible to bring things down to down and dissect and dissect, dissect, dissect. केमा रहन्छ? फेरि एम्प्टिनेसमा पुग्छ। त्यो एटमको जुन भित्र छ न्युट्रोन, प्रोटोन अनि बाहिर इलेक्ट्रोन छ, त्यसलाई एकदमै ठुलो बनाएर हेर्ने हो भने त्यो भित्र थुप्रो स्पेस छ, एम्प्टी स्पेस छ। खालि बाहिर इलेक्ट्रोन घुमिराखेको छ, प्रोटोन न्युट्रोन भित्र छ। प्रोटोन न्युट्रोन र इलेक्ट्रोनको जुन ग्याप छ त्यो चाहिँ फुटबल ग्राउन्ड जतिकै ग्याप छ भन्छ, एकदमै स्पेस ठुलो बनाएर हेर्ने हो भने। सो there is emptiness. आफैमा एउटा एटमभित्र पनि एम्प्टिनेस रहि नै रह्यो। तर त्योभन्दा पनि गहिराइ चाहिँ त्यो एटमको जुन इलेक्ट्रोन प्रोटोन न्युट्रोनको जुन ग्याप छ त्यो ग्यापभन्दा पनि अझ प्रोटोनलाई नै न्युट्रोनलाई नै इलेक्ट्रोनलाई नै टुक्राएर हेर्ने हो भने, टुक्राउँदै जाने हो भने we reach to the emptiness. Nothing will be there then. So त्यसले गर्दा यहाँ भन्न खोजेको शून्य, यो फ्रेजले भन्न खोजेको शून्यता हरेक कुरामा प्रेजेन्ट छ, इभन एटममा प्रेजेन्ट छ, हरेक कुरामा एभ्रिथिङ छ। र त्यो एटम आफैमा पनि शून्यताले बनेको हो भनेको छ यो फ्रेजबाट। सो त्यसले गर्दा शून्यता केही पनि होइन, शून्यता भनेको एम्प्टिनेस हो, नथिङ, बट शून्यता is everything. जस्तै अघि हामी शरीरको विषयमा पनि बोल्यौँ नि, मन त केही पनि होइन नि, मन त कुनै वस्तुले बनेको होइन, कुनै चिजले बनेको होइन, मन त केही नै होइन। खासमा भन्यो भने मनको एक्जिस्टेन्सै नहुनु पर्ने हो, किनभने त्यो केही चिजले पनि बनेको होइन। तर पनि मनको प्रभाव हुन्छ शरीरमा, है। मनको प्रभावले गर्दा नै राम्रो काम गर्छौँ हामी, राम्रो मन राखेर, है। सो लाइक that. तर मन र शून्यताको स्टेज हो, सेकेन्ड स्टेज हो। फर्स्ट स्टेज प्योर स्टेज, परम चेतना हामीले त्यो कुरा गऱ्यौँ। सो लाइक that. शून्यता थियो, छ, हुनेछ, जो सधैँ आदि अनादिकालमा भनेको शून्यता थियो, छ, हुनेछ, जो सधैँ आदि अनादिकालमा, आदि अनादिकाल भनेको सधैँ सधैँ, जहिले पनि जहिले पनि हुनेछ, जहिले पनि थियो, जहिले पनि हुनेछ। तारामण्डल ग्रह नक्षत्र अनि खाली त्यो आकाशमा सारा तारामण्डल ग्रह पनि शून्यताले बनेको हो र त्यहाँ शून्यतै छ। यो आकाश, खाली आकाशमा, यो होल स्पेसमा पनि शून्यतै शून्यता छ। अफकोर्स त्यहाँ लजिक गर्न सकिन्छ नि, यो स्पेसमा त ब्ल्याक, यो स्पेसमा त डार्क एनर्जी पो छ त, डार्क म्याटर पो छ त भन्ने कुरा हुन्छ। त्यो हामी पछि कुरा गरौँला। अहिले अफकोर्स डार्क एनर्जी र डार्क म्याटरको कुरा धेरै त्यसको रिसर्च भइरहेको कुरा, किनभने यो संसारमा जुन बिग ब्याङ भयो त्यहाँदेखि जुन स्टार्सहरू मुभ हुनुपर्ने हो, जति स्पिडमा जानुपर्ने हो र स्लो डाउन बिस्तारा हुँदै पनि जानुपर्ने हो, तर त्यो छैन, अझ ज्यादा स्पिडमा पर पर गइरहेका छन्। Why? It's because of dark energy. कहीँ न कहीँ डार्क एनर्जीको प्रेजेन्स छ भनेको छ। र डार्क एनर्जी एराउन्ड लाइक 69% चाहिँ डार्क एनर्जीले ओगटेको छ, अनि डार्क म्याटर चाहिँ जसले चाहिँ युनिफाईमा राख्छ, अर्थात् स्पिड कम गराउने, ग्यालेक्सिजहरूलाई एक ठाउँमा राख्ने, ग्राभिटेसनल फोर्सको डार्क म्याटरले काम गर्छ भने डार्क एनर्जी चाहिँ पुस गर्छ, टाढा टाढा लाने, टाढा टाढा लाने। त्यही कारणले गर्दा बिग ब्याङ भएको टाइमदेखि जति झन् झन् ज्यादा ज्यादा स्पिडमा ग्यालेक्सिजहरू पर पर गइरहेका छन्, स्टार्सहरू पर पर गइरहेका छन्। तर डार्क एनर्जी होस्, डार्क म्याटर्स, एभ्रिथिङ there is also शून्यता, त्यहाँ पनि एम्प्टिनेस छ। अच्छा, यो मैले अहिले भनिरहेको कुरा सुन्दा कसैलाई सुडो साइन्स जस्तो भयो भनेर कसैले भन्नु होला, त्यो आफ्नो ठाउँमा छ। तर लभिजम फिलोसफी अनुसार चाहिँ कुरा यो हो कि संसारमा जति पनि डार्क एनर्जी, डार्क म्याटरका कुराहरू छ, हरेक कुराहरू जो छ, everything is made up of emptiness. That is what the Lovism philosophy says. यही वर्षमा भनेको छ हुनेछ, जो छ सब तत्व ब्रह्माण्डमा सोच सिन्धु शून्यता नै शून्यता नै हो। सारा लोकहरू बिल्छ एक दिन रिहानको शून्यतामै, सारा चिजहरू बिल्छ एक दिन रिहानको शून्यतामा। सारा चिजहरू र सारा लोकहरू, लोक भन्ने हजुरले बुझिहाल्नु भएको छ, पहिला मैले केही पटक भनिसकेको छु। किन पृथ्वी प्राय मैले प्रयोग गरिनँ, किन लोक, किन भन्नाले पृथ्वी मात्र यस्तो ठाउँ होइन जहाँ हामी जीव जीवात्माहरू बस्छौँ, तर अरू पनि ठाउँहरू छन् नि जहाँ जीव जीवात्माहरू बस्छ। सो जीव जीवात्माहरू बस्ने हरेक जो ग्रहहरू छन् त्यसलाई लोक भनेर, लोकास भनेर चिनिएको छ। हुनेछ जो छ सब तत्व ब्रह्माण्डमा सोच सिन्धु शून्यता नै, सारा लोकहरू बिल्छ एक दिन रिहानको शून्यतामै, सारा चिजहरू बिल्छ एक दिन रिहानको शून्यतामै। चिजहरू र लोकहरू सबै कुरा फेरि शून्यतामा बिल्छ, शून्यतै भएर जान्छ भनेको छ। प्रियजन, शून्यताको सवालमा मैले यही नै कुरा समाप्त गरेँ। र अबको समयमा भने म हजुरलाई शून्यता र जीवन कसरी, शून्यता र जीवनको सवालमा चर्चा गर्छु, त्यसपछि बिदा हुन्छु। जब थाहा हुन्छ आफू को हो भने भ्रम सब हट्दछ। जब आफू को हो भनेर चिनिन्छ भ्रम हट्छ। जे पनि भ्रम छ जीवनको सवालमा, आत्माको सवालमा, चेतनाको सवालमा, भगवानको सवालमा, जब गहिराइमा आफू को चिनिन्छ दुःख निरोध हुन्छ। दुःख निरोध, दुःख के कारणले गर्दा आउँछ? भगवान बुद्धबाट हामीले सिकेका छौँ कि दुःख भनेको डिजायर हो। जब डिजायर राख्छौँ हामी, क्रेभिङ्सले गर्दा दुःख आउँछ र त्यो दुःख निरोध गर्नु चाहिँ उपाय चाहिँ डिजायर लेस हुनु, डिजायर कम गर्नु है। अनि दुःख निरोधका उपायहरू चाहिँ के छन्? अष्टाङ्ग मार्ग। अष्टाङ्ग मार्ग छ नि, आठवटा संयमहरू अपनाउनु पर्ने त्योहरू छ। सो भगवान बुद्धले सिकाउनु भएको दर्शन जुन छ त्यो कुरालाई शिरमा राख्दै लभिजम फिलोसफीले फेरि अलिकता पर गएर भन्छ, दुःखको कारण चाहिँ आफूलाई आफूलाई नचिन्नु हो। आफूले आफूलाई जब चिनिन्छ दुःख हुँदैन। यही भर्सको तल्लो लाइनमा भनेको छ, शून्यता भित्रको शून्यमय चेतना हो आफू भनी बुझौँ। शून्यताको शरीर ओगटेर हामी धरतीमा जिएका छौँ। शून्यता भित्रको शून्यमय चेतना हो आफू भनी बुझौँ। शून्यता भित्रको शून्यमय चेतना भनेपछि त हामी त को रहेछौँ? हामी त एउटा चेतना रहेछ, शून्यताबाट बनेको चेतना रहेछ। सो यदि म भित्रको जुन मेरो नाम राम हो भने म राम, मेरो नाम पो राम भयो त, तर म भित्रको चिज त राम होइन नि। म यो संसारबाट बिदा भइसकेपछि भगवान्ले राम भनेर त बोलाउनुहुन्न। यो संसारबाट म मृत्यु पारीको क्षितिजमा पर पुगेपछि त्यहाँनिर फर इक्जाम्पल अरू कोही होला नि, इक्जामको असेम्ब्लेस असेम्ब्ला, अनि उहाँले राम आयो, राम आयो, हेलो राम, welcome welcome, त्यसरी त भन्नुहुन्न नि। राम भन्ने त मेरो शरीरसँग एसोसिएटेड नाम मात्र हो, तर जुन सूक्ष्म चेतना छ त्यो त राम होइन। तर सूक्ष्म चेतना त्यो हो प्योर म चाहिँ, जसको नामै छैन। त्यो शून्यमय चेतना भनेर आफूले आफूलाई बुझ्ने हो भने दुःख हुँदैन रे। किन पनि भने जब म शून्यमय चेतना हो भनेर जब बुझ्छु तब शून्यमय चेतनालाई के चाहिन्छ? यहाँ संसारमा चाहिँ डिजायर गर्नुको कारण नै के हो त भन्दाखेरि शरीरसँग सम्बन्धित कुराहरू प्रायः धेरै कुराहरू हुन्छ। डिजायर केमा आउँछ? सुनमा आउँछ, चाँदीमा आउँछ, होइन? मलाई सुन चाहियो, चाँदी चाहियो, ठुल्ठुलो बङ्गला चाहियो, गाडी चाहियो, मर्सिडिज गाडी चाहियो, अनि राम्रो राम्रो घर चाहियो, राम्रो राम्रो मोबाइल चाहियो, राम्रो चिजहरू चाहियो मलाई। त्यो एउटा डिजायर छ नि है। मलाई नाम चाहियो, मलाई फेम चाहियो, मलाई पपुलारिटी चाहियो। यो कुराहरूले, यो डिजायरका कुराले नै मान्छेलाई दुःख ल्याउँछ भनेर भगवान बुद्धले भन्नुभएको छ। र दुःख निरोधका कारणहरू डिजायर लेस हुनु, क्रेभिङ्स नराख्नु र त्यो दुःख निरोधका उपायहरू चाहिँ अष्टाङ्ग मार्ग भन्नुभएको छ। सो फेरि पनि अघि भने भगवान बुद्धको दर्शनलाई शिरमा राखेर आधार मानेर अझ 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 गहिराइमा एनालाइसिस गर्न जाँदा डिजायरका चिजहरू हटाउने चिज चाहिँ के हो भन्दाखेरि आफूलाई आफूलाई चिन्नु हो। आफू को रहेछ? जब म सूक्ष्म चेतना हो भनेर हामी जब चिन्छौँ नि, जब म त एउटा प्योर सूक्ष्म चेतना रहेछु भनेपछि सूक्ष्म चेतनालाई त्यत्रो ठुल्ठुलो बङ्गला किन चाहियो त, त्यत्रो नाम दाम किन चाहियो त, हाई हाई नोबल प्राइज किन चाहियो त, ठुलो सूक्ष्म र प्योर चेतनालाई के चाहियो? कति हामीले सुनेका छौँ, एक्टरहरू एक्ट्रेसहरूले पनि सुसाइड गर्नुभयो, उहाँहरू बिदा हुनुभयो, अरू धनी मान्छेहरूले क्र्यास भएर कतै के भयो, अनि करोडौँ करोडौँ पैसा, अरबौँ पैसा छोडेर जानुहुन्छ। त्यो पैसा आखिर लिएर जाने कुरा त होइन। चाइनिजको एउटा बिलिफ छ, पैसा गडायो भने त्यो पैसा माथि स्वर्गमा पाइन्छ भनेर। कि चाहिँ आफ्नो पैसाहरू जति पनि छ, बिलियन्स बिलियन्स रुपिस डलरहरू जति पनि छ, संसारमा बिदा हुनुभन्दा सबै जलाउनु पर्यो, बिदा हुनुभन्दा अगाडि सबै जलाउनु पर्यो अनि माथि पाइन्छ। I think that is also quite superstition. त्यो हामीले पाउने कुरा होइन, जल्यो आगोले खायो बास, आफूले लिएर गएन। त्यसले गर्दा यो बिलियन्स बिलियन्स मनी यहाँ त्यहाँ, why desire? Nothing at all. आफूले आफू को हो भनेर चिन्यो भने this desires will automatically go off. त्यसले गर्दा दुःख निरोधका मेन उपाय चाहिँ आफूले आफूलाई चिन्नु हो। र आफू चाहिँ को हो वास्तवमा? भर्सले भन्छ, शून्यता भित्रको शून्यमय चेतना हो आफू भनी बुझौँ। शून्यताको शरीर ओगटेर हामी धरतीमा जिएका छौँ। फेरि यो भर्स एकपल्ट रिपिट गरौँ। जब थाहा हुन्छ आफू को हो भनी भ्रम सब हट्छ। जब गहिराईमा आफू को हो चिनिन्छ, चक्षु आँखा खुल्छ। जब गहिराईमा आफू को हो चिनिन्छ, दुःख निरोध हुन्छ। शून्यता भित्रको शून्यमय चेतना हो आफू भनी बुझौँ। शून्यताको शरीर ओगटेर हामी धरतीमा जिएका छौँ। सो दुःखको विषयमा पनि यो भर्समा आयो, शून्यताको कुरा कनेक्ट भयो, जीवन र शून्यता, र यसै सन्दर्भमा दुःखको टपिक पनि आयो। त्यसले गर्दा केही कुरा मैले दुःखको विषयमा भने। तर अझ दुःखको एक्सपान्ड जुन फिलोसफी छ, के रहेछ वास्तवमा दुःख, कसरी आउँछ, दुःखका कारकहरू के के हुन सक्छन्, right? Physical, mental, spiritual, psychological, there are lot of causing factors and we will talk about that later. एउटा एपिसोड हामी बनाउनेछौँ, दुःखको एपिसोड। हुनसक्छ वान एपिसोडमा एड्रेस गर्छौँ, यानि कि केही एपिसोडहरूबाट, एपिसोडहरूले हामी यो दुःखको सवालमा हामी एड्रेस गर्छौँ। But for the time being दुःखको विषयमा यति नै। अब हामी अर्को भर्समा जाउँ। मान्छेको जीवन क्षणभरको हुँदछ, आज छ भोलि छैन। सबै नै प्राणी जनको जीवनलाई हेर, कसैको ठेगान छैन। जीवन यस्तो कच्चा मात्रको हाम्रो, असल गरी जाउँ है। आफै नै शून्य शून्य हौँ हामी बुझौँ, हराउँछौँ शून्यतामा। सायद यो भर्स मैले एक्सप्लेन गर्नु परेन, हजुरले आफै बुझिसक्नु भयो। हामी अर्को भर्समा जाउँ। केही मात्रै भएछ मानवको समय लोकमा सुरु भएको, केही मात्रै बाँकी छ समय अब अन्त हुने क्षणको। जो काल घटेर बिति गयो अब फर्की फेरि आउँदैन, आउने समय जो छ जानेछ आएर छेकेर छेकिँदैन। यो भर्स एकदमै इम्पोर्टेन्ट छ। हामी यो भर्सलाई एकछिन हेरौँ। केही मात्रै भएछ मानवको समय लोकमा सुरु भएको, केही मात्रै बाँकी छ समय अब अन्त हुने क्षणको। यो भर्सले भन्न खोजेको कुरा, हामी मान्छेहरू सुरुवात भएको अर्थात् यो लोकमा बसेको धेरै लामो भएको छैन। योभन्दा अगाडिका प्रवचनहरूमा हजुरलाई मेडिटेसनहरूमा एड्रेस गर्दा भनेको छु कि सूर्यको सुरुवात कहिले, सूर्यको अन्त कहिले, हाम्रो कस्मोलोजी एस्ट्रोनोमी साइन्सले हामीलाई के ज्ञान अहिलेसम्म दिएको छ त्यो कुराहरू मैले राख्दै गरेको थिएँ। र हाम्रो मान्छेको पनि सुरुवात कहिलेदेखि भयो त, नियन्डरथाल्सहरू हुँदै होमोसेपियन्सहरू हामी कहिले भयौँ, त्यो कुराहरू मैले हजुरलाई भनेको छु। र अफ्रिकाबाट माइग्रेट हुँदै युरोपतिर एसियातिर आएको भन्ने छ, त्यो विषयमा पनि मैले कुरा गरेको छु। सो आज त्यो विषयमा म यहाँ कुरा गर्दिनँ र अझ कतिले सुन्नु भएको छैन अवश्य पनि, त्यसले गर्दा म अर्को एपिसोडमा एड्रेस गर्नेछु हाम्रो मान्छेको सुरुवात कसरी अनि चार्ल्स डार्विनको थ्योरी अफ इभोल्युसनका कुरा पनि कहाँ फिट हुन्छ कहाँ फिट हुँदैन, how much truth it is and how much not. अहिलेलाई यो भर्सले पार्टिकुलर भन्न खोजेको मानवको समय यो लोकमा सुरु भएको धेरै भएको छैन। यस विषयमा थोरै हामी इक्जाम्पल हेरौँ। साँच्चै यो पृथ्वीमा हामीले फार्मिङ गर्न थालेको कति भयो त भन्दाखेरि farming began 10,000 BC on land that became known as the Fertile Crescent. Hunter-gatherers who had traveled to the area in search of food began to harvest, gather wild grains they found growing there. They scattered spare grains on the ground to grow more food. हामी अहिले जुन पनि फार्मिङहरू देख्छौँ गर्छौँ, तोरीको फुलहरू कति राम्रो फुल्छ है, फिलिङ्गीको फुलहरू कति राम्रो हुन्छ। अहिले मकैको सिजन छ, मकै आँपको सिजन छ। यो सुरु भएको 10,000 BC मात्र भएको छ। भनेपछि 10,000 BC भनेको हिजो अस्तिको कुरा हो, कति लामो पो भएको छ।
सो हाम्रो मान्छेको पनि यो युगौँदेखि सधैँको लागि यहाँ थियौँ, सधैँ अगाडिदेखि न लाइक that 10,000 BC भएको छ हाम्रो फार्मिङ सुरुवात भएको भनेर रिसर्चले भनेको छ। त्यस्तै अर्को राइटिङ कहिलेदेखि सुरुवात भएको त? एउटा लेखमा भनेको छ, there is not a unique origin of writing. It was independently born in different parts of the world. It seems the first people who wrote were the Sumerians and the Egyptians around 3500 to 3200 BC. 3500 BC to 3200 BC मा मात्र राइटिङ सुरुवात भयो भनेको छ। राइटिङहरू कति अगाडि होला है, केही सय वर्ष अगाडि त भयो नि। तर हामी कहिलेकाहीँ लाग्छ मान्छे त सधैँ थियौँ होला, यहाँ सधैँ लागि थियौँ होला। न like that farming 10,000 BC भयो, writings around about 3000 BC भयो राइटिङ सुरुवात भएको। अन्त हामी मान्छेहरूको सुरुवात त हिजो अस्तिको जस्तो फिल हुन्छ हेर्दा नि। अफकोर्स बिसी भनेको 3500 BC भनेको त्यो हिजो अस्तिको कुरा त होइन, धेरै अगाडि हो। र यसो हेरी ल्याउँदा, धेरै क्यालकुलेट गरी ल्याउँदा, ध्यान गरी ल्याउँदा थोरै जस्तो लाग्छ। हुन पनि हो, हाम्रो जुन सूक्ष्म चेतना छ, प्योर सोल छ, त्यो त इटर्निटी छ, सधैँको लागि छ। र एउटा त्यसको आधारमा क्यालकुलेट गर्ने हो भने 3500 BC भनेको त कति भयो र है। त्यस्तै हामी मान्छेले कपडाहरू लाएको पनि यो सिलाइ बुनाइ गरेर लाउन थालेको पनि धेरै भएको छैन। र अहिले त अब कपडा लुगाहरू लगाइएन भने पक्रिन्छ, जेलमा जानुपर्छ। हरूको चाहिँ पिसलाई डिस्टर्बेन्स गरेको कारणले गर्दा भनेर कानुनले एक्सप्लेन गर्छ। एकजना स्टेफन पिटर कफ भन्ने युकेमा हुनुहुन्छ अहिले पनि, र उहाँ चाहिँ नेकेड म्यान, उहाँ चाहिँ कपडै नलाउने, जहाँ पनि जाँदा कपडै नलाउने। र 2015सम्म उहाँलाई वरिपरि 35 टाइम्ससम्म एरेस्ट भइसकेको थियो, 10 वर्ष जेल भोगिसक्नुभयो 35 टाइम्समा एरेस्ट गर्दा। अनि अहिलेसम्म 2020 भइसक्यो, कति एरेस्ट भइसक्यो होला उहाँलाई, एक ठाउँ भनेको छ। Cuff was released and told that if he went for 3 months without appearing naked in public, he would not be returned to jail for outstanding convictions. 2 hours later, he left the court naked and was immediately rearrested and subsequently returned to jail. उहाँ त्यस्तो हुनुहुन्छ जेलमा 3 महिनासम्म ल नेकेड नबस्नु, नाङ्गै नबस्नु, कपडा लाएर बस्नु। यदि 3 महिनासम्म यहाँले कपडा लाएर बस्नु भने अब जेल रिटर्न हुनु पर्दैन आउटस्ट्यान्डिङ कन्भिक्सन्सहरूले गर्दा भनेको। 3 महिना त के कोर्टबाट निस्किने बित्तिकै 2 आवर्स पछि फेरि नेकेड भइहाल्नुभयो, फेरि कपडा लाउनु भएन, फेरि जेलमा, फेरि जेलमा। तर यो स्टेफन पिटर कफको कुरा सुन्दा पुरो हाँस उठ्छ नि एकछिन, किन त्यस्तो भएको होला कसरी। तर हामी मान्छेले सबै ओभरअल मान्छेले कहिलेदेखि पो कपडा लाउन थालेको होला है, त्यता पनि छ। त्यसको मतलब फेरि भन्न खोजेको होइन कपडा नलाइकन सबै बस्नुपर्छ भन्न खोजेको होइन, That's not what I mean to say. तर हाम्रो मान्छेहरूको बिगिनिङ कति अगाडि पो भएको होला, राइटिङ कहिले सुरुवात भएको, फार्मिङ कहिलेदेखि, कपडा कहिलेदेखि लाउन थाल्यो, these are the things. So रकेटहरू हामी हेर्दैछौँ, धेरै ठुलो डेभलप भएको छ, फ्लाइटहरू हामी देख्दैछौँ, विमानहरू, हेलिकप्टर्सहरू। यो पनि सुरुवात भएको त धेरै भएको छैन नि। राइट ब्रदर्सहरूले जस्ट 1903मा, on December 17, 1903, the Wright brothers had invented the first successful airplane. त्यतिखेर काठहरू के के जोडेर बनाउनु भएको। 1903 कति टाइम पो भयो, वरिपरि 100 plus 117 years भयो होला। त्यति त सुरुवात भएको भयो, कति अगाडिको कुरा हो र। अहिले कति त बाँचिरहनु भएको छ त्यति समयदेखिको अहिलेसम्म 120 इयर्ससम्म बाँचेको, 117 इयर्ससम्म बाँचेको, त्यस्तो पनि केसहरू छन् नि। त्यस्तै अर्को कुरा यो मुन ल्यान्डिङ, जो अहिले मार्समा पनि जाने प्रयास कहीँ भइरहेको छ, कहीँ कहीँ इन्टरनेसनल स्पेसहरू बनाइएको छ। मुनमा अर्थात् चन्द्रमामा गइएको कति लामो भयो? निल आर्मस्ट्रङले पाइतला राख्नु भएको मुनमा जुलाई 20, 1969मा हो। त्यसको मतलब जस्ट I think 51 years अगाडि मात्रै हो, 51, 69, 51 years अगाडि मात्र पहिलोचोटि पाइतला राखियो, निल आर्मस्ट्रङले राख्नुभयो। So it's not that long. So फेरि पनि यो भर्सलाई हामी हेरौँ। केही मात्रै भएछ मानवको समय लोकमा सुरु भएको, केही मात्रै बाँकी छ समय अब अन्त हुनेछन्को।
हामीले यो त देख्यौँ, सुरुवात भएको मान्छेको केही टाइम मात्र भयो। र त्यस्तै केही मात्रै बाँकी छ समय, अब अन्त हुनेछन्को यो सब्जेक्टमा चाहिँ भजन डिभोसन पेजमा र अगाडि मास्टर क्लास पेजमा पनि मैले एउटा भजन राखेको थिएँ। पहिला 57 BC, 57 Vikram सम्वततिर लेखिएको त्यो भजनमा पनि केही कुरा छन्, हजुरले फेरि एकपटक रिगरेर सुन्नुहोस् है। जो काल घटेर बिति गयो अब फर्की फेरि आउँदैन, आउने समय जो छ जानेछ आएर छेकेर छेकिँदैन। यो चाहिँ अब जस्तै समयहरू हामीले जति लियौँ नि हाम्रो एज, अब त्यो कहिले फर्काएर फर्किँदैन। त्यस्तै अब आउने समयहरू मोमेन्टहरू छेकेर छेकिँदैन भन्न खोजेँ। अब अर्को भर्सतिर हामी जाउँ। हर समय भइरहन्छ जन्म ब्रह्माण्डमा प्राणीजन तारा ग्रहको, त्यसरी नै अन्त हुँदैछ हर समय सारा जीव निर्जीवको। जन्म र मरण प्रकृति हो बुझ्नु रोकेर रोकिँदैन, ब्रह्माण्डको कण कण जो छ जहाँ सधैँ त्यो रहँदैन। यो भर्स पनि हामी थोरै एक्सप्लेनमा गर्छौँ। हर समय भइरहन्छ जन्म ब्रह्माण्डमा प्राणीजन तारा ग्रहको। यो ब्रह्माण्डमा प्राणीजनको, मान्छेहरूको, ताराहरूको पनि जन्म भइरहेको छ। पर सेकेन्ड यो स्टार्सहरू जुन ताराहरू कति जन्म हुन्छ त? अस्ट्रोनोमी कस्मोलोजी साइन्सले दिएको ज्ञान अनुसार रफली अबाउट 4800 स्टार्स पर सेकेन्ड, अर्थात् 4800 वटा स्टार्सहरू ताराहरू पर सेकेन्ड एक सेकेन्डमा जन्मिन्छ। पर सेकेन्ड 4800 जन्मिनु, पर सेकेन्ड 4800 वरिपरि डाई आउट हुनु। यो स्टार्सहरू एभ्री सेकेन्ड सेकेन्डमा जन्मिरहेका छन्, एभ्री सेकेन्ड सेकेन्डमा बिलिरहेका छन्। हाम्रो स्टार सूर्य पनि हो, यो पृथ्वी त स्टार होइन, त्यो सानो ग्रह मात्रै हो। तर सूर्य चाहिँ हाम्रो स्टार हो। सूर्य पनि अबको 4.5 billion years to 5 billion इयर्समा सबै यो स्टारको हाइड्रोजनहरू सबै सिद्धिन्छ अनि ब्रस भएर जान्छ, ध्वस्त भएर जान्छ। यो स्टार्सको कुरा भयो। अब मान्छेहरूको कुरा गर्दा वरिपरि पर डे 3,60,000 मान्छे जन्मिन्छ र 1,51,600 पर डे मान्छे संसार बिदा हुन्छ। राउन्ड अबाउट त्यति हामी जन्मिरहेका छौँ, 360,000 people every day, and then 151,600 die every day. हेर्दा साँच्चै नै यो भर्सले भने चाहिँ प्राणीजन तारा ग्रहको जन्म भइरहेको छ र डाई आउट पनि भइरहेको छ। जन्म र मरण प्रकृति हो बुझ्नु, रोकेर रोकिँदैन, ब्रह्माण्डको कण कण जो छ जहाँ सधैँ त्यो रहँदैन, एक दिन त विलय भएर जान्छ। भर्स यति नै अहिले एक्सप्लेन गरेँ, किनभने धेरै लामो पनि भयो। यसर्थ फेरि अरू टाइममा यो भर्सलाई हामी स्ट्रेस दिन सक्छौँ। अब केवल अन्तिममा यति भयो, त्यो भर्स अन्तिममा यो भर्स हजुरलाई भनेर म बिदा हुन्छु। सुरु भयो यो लोकको केही अघि केही पछि अन्त छ, अन्तको दिनहरू छैन धेरै अब लोक यो हराउनेछ। केही हुन्न यो लोकमा एक दिन कुनै नि प्राणीजन, त्यो समय अब आउनु यो लोकमा धेरै समय बाँकी छैन। सायद यो भर्सको मैले एक्सप्लेन गर्न पर्दैन र आजलाई म यही भर्सहरूका साथ हजुरबाट बिदा हुन्छु। र बिदा हुँदा हुँदै यो जुन श्लोकहरू छ यो श्लोकहरू फेरि एकपटक म सुनाउँछु र सुन्दै गर्नुहुँदा पेपर भर्समा पनि हेर्नुहुनेछ अनि समय समयमा हजुरले फेरि सुन्नुहोस् भन्ने आग्रहका साथ अर्को एपिसोडसम्मको लागि बिदा हुन्छु। हजुर सबैको कल्याण र मङ्गलको कामना गर्छु। चौनी जय प्रेम।
मान्छेको ज्ञान भन्दा गहिरो रहस्य अनेकौं गाथामै छ। इन्द्रियहरूबाट मिल्छ ज्ञान जो अधुरै कैयौँ रहन्छ। ब्रह्माण्डको अस्तित्व कसरी कहिले आयो थाहा कसलाई, बुझ्दैन आफ्नै शरीर मानव। रहस्यको ज्ञान छ पराई। शून्यताको शून्य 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 वेगमा परम चेतना छ। शून्यताको शून्य शून्य भागमा नि मन ध्वानि प्रसिद्ध छ। शुन्यताको शुन्य तालमा निहित बनेको तत्व तत् यो, नदेख्ने देख्ने चिज जो जगतमा सब नै शुन्यमय हो। जसरी हुन्छ तरल बाफमा परिणत, बाफ हुन्छ तरलमा, टुट्दैन प्रलिन्त शुन्यताको कतै, फरक मात्रै स्वरूपमा। जसरी शरीरमा शून्य प्रभाव राख्छ प्रभाव शरीरमा, त्यसरी नै शून्यताको तात्मा अनि वस्तुको शून्यतामा। शून्यता होइन केही तर हो सबै शून्यै शून्यै सबमा। शून्यता थियो छ हुनेछ जो सधैँ आदि अनादि कालमा। तारा मण्डल ग्रह नक्षत्र अनि खाली त्यो आकाशमा हुनेछ जो छ सब तत्व ब्रह्माण्डमा, स्रोत सिन्धु शून्यता नै। सारा लोकहरू बिल्छ एक दिन रिहनको शून्यतामै। सारा चिजहरू बिल्छ एक दिन रिहनको शून्यतामै। जब थाहा हुन्छ आफू को हो भनी भ्रम सबबाट छ। जब गहिराइमा आफू को चिनिन्छ, चक्षु आँखा खुल्छ। जब गहिराइमा आफू को चिनिन्छ, दुःख निरोध हुन्छ। शून्यता भित्रको शून्यमय चेतना हो आफू भनी बुझौँ। शून्यताको शरीर ओगटेर हामी धरतीमा जिएका छौँ। मान्छेको जीवन क्षणभरको हुँदछ, आज छ भोलि छैन। सबै नै प्राणीजनको जीवनलाई हेर, कसैको ठेगान छैन। जीवन यस्तो खर्च मात्रको हाम्रो असल गरी जाउँ है, आफै नै शून्य शून्य हौ हामी बुझौँ, हराउँछौ शून्यतामै। केही।
समय लोकमा सुरु भएको केही मात्रै बाँकी छ समय अब अन्त हुने छनको। जो काल घटेर बिति गयो अब फर्की फेरि आउँदैन। आउने समय जो छ जाने छ आएरै, छेकेर छेकिँदैन। हर समय भइरहेछ जन्म ब्रह्माण्डमा प्राणी जन तारा ग्रहको, त्यसरी नै अन्त हुँदैछ हर समय सारा जीव निर्जीवको। जन्म र मरण प्रकृति हो बुझ्नु, रोकेर रोकिँदैन। ब्रह्माण्डको कण कण जो छ जहाँ सधैँ त्यो रहँदैन। सुरु भयो यो लोकको केही अघि केही पछि अन्त छ। अन्तको दिनहरू छैन धेरै अब लोक यो हराउनेछ। केही हुन्न यो लोकमा एक दिन कुनै नि प्राणी जन। त्यो समय अब आउनु यो लोकमा धेर समय बाँकी छैन। त्यो समय अब आउनु यो लोकमा धेर समय बाँकी छैन। धेर समय बाँकी छैन।